त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक निकै शक्तिशाली बम विस्फोट, 2 जनाको मृत्यु, 31 जना घाइते। कोरोना संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै गएपछि सीसीएमसीको बैठक आज बस्दै निषेधाज्ञामा थप कडा पारिने सम्भावना। देउबा सरकारको मन्त्री परिषद विस्तार, नेपालले आज डिसिजन दिने, ढिलोमा सोमबारसम्म विस्तार हुँदै। देउबा सरकारमा मन्त्रालयको भागबण्डामा सहमति जुट्यो, तर मन्त्री छान्न भने अझै पनि सकस। एमसीसी सम्झौताबारे बोल्यो देउबा सरकार, मन्त्रीपरिषद विस्तार भए लगतै एमसीसी पारित गर्ने घोषणा। मन्त्रीपरिषद विस्तारका लागि माधव नेपाल पक्षलाई पर्खिँदै देउबा र प्रचण्ड र एमसीसी संसदबाट पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली एउटै कित्तामा उभिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। कोरोना संक्रमण फेरि बढ्न थालेपछि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठक आज बस्ने भएको छ। शुक्रबार अपराह्न 4 बजे सिंहदरबारमा सीसीएमसीको बैठक बस्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार कोरोना संक्रमण बढ्न थालेपछि त्यसको रोकथामको उपायका सन्दर्भमा छलफल हुने भएको छ। बिहिबार मात्र 3365 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमित संख्या ह्वात्तै बढ्दै गएपछि अस्पतालका आइसियु र भेन्टिलेटर फेरि भरिन थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई कोरोना संक्रमणको पछिल्लो अवस्थाबारे गृहमन्त्री बालकृष्ण खाँडले पनि जानकारी गराएका छन्। केही दिनदेखि झापामा संक्रमितको संख्या ह्वात्तै बढेपछि जिल्ला प्रशासनले आज राति 12 बजेदेखि कडा निषेधाज्ञा गर्ने भएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय झापाले सूचना जारी गर्दै आज राति 12 बजेदेखि साउन 23 गतेसम्म निषेधाज्ञा गर्ने निर्णय गरेको हो। संक्रमण बढेपछि त्यसलाई नियन्त्रण गर्ने भन्दै प्रशासनले अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्किन समेत रोक लगाएको छ। त्यस्तै अत्यावश्यक सेवा प्रवाह गर्ने सरकारी र सार्वजनिक कार्यालय बाहेक अन्य कार्यालयहरू समेत सञ्चालन नगर्न निर्देशन दिएको छ। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि देउबा सरकारले देशभर फेरि लकडाउन गर्ने संकेत देखाएको छ। बैंक तथा वित्तीय संस्थामा माथिल्लो निकायबाट स्वीकृति लिएर न्यून कर्मचारी राखेर हप्तामा 3 दिन आलो पालो प्रणालीमा सञ्चालन गर्ने निर्णय गरेको छ। पछिल्लो केही दिन यता दैनिक 2000 भन्दा माथिमा कोरोना संक्रमण देखिन थालेपछि सरकारले फेरि लकडाउन गर्ने संकेत देखाएको हो। त्यसैगरी यता भने मन्त्रीपरिषद विस्तार हुन अझै केही दिन समय लाग्ने भएको छ। सरकारमा सहभागी हुने तीनवटै दलले मन्त्री हुनेको नाम टुङ्गो नलगाएकाले मन्त्रीपरिषद विस्तार हुन सोमबारसम्म समय लाग्न सक्ने प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। जसपाले शनिबार संसदीय दलको नेता चयन गर्ने र त्यसपछि मात्रै सरकारमा सहभागी हुनेहरूको नाम दिने जानकारी प्रधानमन्त्री देउवालाई गराएको छ। काङ्ग्रेस र माओवादी केन्द्रले पनि मन्त्री हुनेहरूको नाम टुङ्गो लगाएका छैनन्। एमालेको माधव नेपाल पक्ष सरकारमा नगएको अवस्थामा काङ्ग्रेसले प्रधानमन्त्री सहित 10, माओवादी केन्द्रले 8 र जसपाले 7 मन्त्री पाउने समझदारी सत्तारूढ गठबन्धनमा बनेको छ। नेपाल पक्ष सरकारमा सहभागी हुन राजी भए भागबण्डा बदलिने भएको छ। तर वरिष्ठ नेता माधव कुमार नेपालले अझै केही दिन पार्टी एकताका लागि पहल गर्ने जनाउँदै तत्काल सरकारमा सहभागी नहुने जानकारी गठबन्धनका नेताहरूलाई गराइसकेका छन्। सरकारमा सहभागी हुने कि नहुने भन्नेमा नेपाल समूहभित्र मतभेद चुलिएको छ। एक थरीले पार्टी एकता कायम गर्दै सरकारमा सहभागी हुन नहुने भनिरहेका छन् भने अर्को थरीले आफूले निर्माण गरेको सरकारमा सहभागी भएर हिस्सा लिनुपर्ने दबाब बढाएका छन्। माधव समूहका सांसद विरोध खतिवड़ाले तत्काल आफूहरू सरकारमा सहभागी नहुने बताइसकेका छन्। तर माधव समूहकै अर्का सांसद मेटमणि चौधरीले भने आफूले निर्माण गरेको सरकारमा सहभागी भएर हिस्सा लिनुपर्ने बताएका छन्। त्यसैगरी यता भने एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट गराएर 10 बुँदे सहमतिको स्वामित्व ग्रहण गराउन विघटित कार्यदलका सदस्य लागि परेका छन्। तर 10 बुँदेप्रति नै असहमति राख्दै आएका वरिष्ठ नेता माधव कुमार नेपाल अझै अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्न आनाकानी गरिरहेका छन्। अध्यक्ष ओलीले भने माधव कुमार नेपाललाई आफ्नो निवास बालकोटमा स्वागत गर्न तयार रहेको बताइसकेका छन्। नेपालले ओलीसँगको भेटअघि संस्थापन पक्षका दोस्रो तहका नेता सुभाष नेमाङ र विष्णु पौडेललाई भेटेर कुरा गर्ने बताएका थिए। त्यही बमोजिम बिहिबार नेपाल र नेमाङबीच करिब 1.5 घण्टा भेटवार्ता भएको छ। नेपालले पौडेलसँग शुक्रबार भेट गर्न सक्ने जनाएका छन्। नेमाङले दुई शीर्ष नेता भेटेर एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउन आग्रह गरेको जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी नयाँ सरकार गठन भएको 2 सातापछि सत्तारूढ गठबन्धनबीच मन्त्रालय भागबण्डामा सहमति जुटेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूह तत्काल सरकारमा सहभागी नहुने भएपछि गठबन्धनका तीन दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीभित्र मन्त्रालय भागबण्डामा सहमति जुटेको हो। सरकारको नेतृत्व गरेको काङ्ग्रेसले 8, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले 7-7 वटा मन्त्रालय लिने सहमति गरेका छन्। मन्त्रालय भागबण्डा गरेसँगै तीन दलका शीर्ष नेताहरू मन्त्री छनौट गर्न जुटिसकेका छन्। मन्त्री बन्ने आकांक्षी धेरै भएपछि गठबन्धनमा आबद्ध दललाई मन्त्री छनौट गर्न निकै सकस बन्दै गएको छ। बिहिबार बसेको गठबन्धनको बैठकमा नेपाल समूहलाई सरकारी तथा संवैधानिक नियुक्तिमा अधिकतम अवसर दिने गरी काङ्ग्रेस, माओवादी र जसपा बीच समझदारी भएको छ। कुन कुन मन्त्रालय पाउने भन्ने विषयमा टुङ्गो लागेको नलागेको बैठकमा सहभागी एक नेताले बताएका छन्। उनका अनुसार मन्त्रीमण्डल विस्तार गर्ने क्रममा नै मन्त्रालयका बारेमा जानकारी दिने तीन दलबीच सहमति भएको छ। मन्त्री छनौट गर्न काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र छलफल थालेका छन्। प्रधानमन्त्री देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौलासँग मन्त्री छनौटको विषयमा छलफल गरिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ 5 दलको गठबन्धनमा बनेको सरकारले 2 साता बितिसक्दा समेत न त मन्त्रीपरिषद विस्तार गर्न सकेको छ, न त न्यूनतम साझा कार्यक्रम गर्न नै सकिरहेको छ। गठबन्धन सरकार सञ्चालनका लागि साझा कार्यक्रम बनाउन र संवैधानिक नियुक्तिमा पठाउने नाम चयन गर्न काङ्ग्रेसका 3, माओवादी केन्द्र र जसपाका 2-2 जना सदस्य रहेको कार्यदल गठन गरिएको छ। तर सो कार्यदलको बैठक समेत बस्न सकिरहेको छैन। एकातिर मन्त्रीपरिषद विस्तार गर्न नसकेर आलोचना खेपिरहेको सरकारले अर्कोतिर न्यूनतम साझा कार्यक्रममा समेत उस्तै ढिलाइ गरिरहेको छ। कार्यदल सदस्य समेत रहेका माओवादी नेता देव गुरुङले नेताहरूको व्यस्तताले बैठक बस्न नसकेको बताएका छन्। कार्यदलमा रहेका साथीहरूको टाइम मिल्नु पर्यो, सबैलाई अनुकूल मिल्नु पर्यो, त्यही तालमेल नमिलेर बैठक बस्न भ्याइएको छैन। उनले भने 5 दलीय गठबन्धनको सरकार भएकाले सबैको सहमति र मान्यताको आधारमा बनाउनु पर्यो, सबै दलको वैधानिक र कानुनी प्रक्रिया पूरा गर्नु पर्यो। नेताहरूको बीचमा तयारी हुने बित्तिकै तुरुन्तै भइहाल्छ। सरकारले मन्त्रीपरिषदलाई पूर्णता दिन नपाउँदै र कार्यदलले सरकार सञ्चालनका लागि साझा कार्यक्रम बनाउन नपाउँदै गठबन्धन करिब भत्किसकेको छ। यस बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफूहरू प्रतिपक्षमा बस्ने बताइसकेका छन्। अर्को पक्ष नेकपा एमालेको माधव नेपाल समूहले पनि सरकारमा नजाने बताइसकेको छ। तर कार्यदलमा रहेका माओवादी नेता गुरुङले भने सरकारमा नगए पनि नीतिगत रूपमा जनमोर्चाको पनि सहमति रहने दावी गरेका छन्। त्यसैगरी जसपाको उपेन्द्र यादव पक्ष र एमालेको माधव नेपाल समूह दलीय वैधानिक कोर्सको प्रक्रिया रहेकाले दुवै काममा ढिलाइ भएको बताएका छन्। मन्त्रीपरिषद विस्तारमा भने कुनै समस्या नरहेको उनको दावी छ। अरू तयारी हुने बित्तिकै त मन्त्रीको कुनै गाह्रो हुँदैन, कोटा बाँडफाँड गर्ने अनि सम्भावित दलले सिफारिस गर्ने त हो, छिटै भइहाल्छ। गुरुङले एमालेको नेपाल समूह लगायतका कारण मन्त्रीपरिषद विस्तार र न्यूनतम साझा कार्यक्रम तय नहुन सकेको बताएका छन्। माधव नेपाल समूहले भने त्यसको खण्डन गरेको छ। नेपाल समूहका नेता विरोध खतिवड़ाले सरकारमा नजाने ठकुवा गरेका छन्। अरू दलका नेताहरूले त तपाईहरूका कारण रोकिरहेको भन्छन् नि भन्ने प्रश्नमा उनले रोकिएको भए फुकुवा भइगयो नि भन्ने जवाब फर्काएका छन्। सरकारमा जान्नौ भन्ने अनि गठबन्धनको बैठकमा सहभागी भइराख्ने, अर्कोतिर पार्टी एकताको गीत गाउन पनि नछाड्ने भन्ने प्रश्नमा नेता खतिवड़ाले भनेका छन्। हामीले नै बनाएको गठबन्धन हो, हामी पार्टी एकता टुङ्गिने भने गठबन्धन टुट्छ, पार्टी एकता टुङ्गिएन भने गठबन्धन निरन्तर चल्छ।
दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। जर्मनीको लेभरकुसेन सहर स्थित एक औद्योगिक पार्कमा विस्फोट हुँदा कम्तीमा 2 जनाको मृत्यु भएको छ। 31 जना गम्भीर घाइते भएका छन्। घटनास्थलबाट व्यापक मात्रामा धुवाको मुस्लो उडेको छ। कसरी घटना भयो भन्ने यकिन विवरण भने अहिलेसम्म आएको छैन। घटनास्थलमा केही मानिस हराइरहेको बताइएको छ। घटनास्थलमा आगो निभाउन 3 घण्टादेखि अग्नि नियन्त्रक तथा उद्धारकर्मी टोली पुगेको छ। घटनास्थलबाट हराएका मानिसहरूको खोजी कार्य भइरहेको स्थानीय अधिकारीहरूले जानकारी दिएका हुन्। प्रहरीका अनुसार घाइतेमध्ये 5 जनाको अवस्था निकै नाजुक रहेको बताएको छ भने लेभरकुसेन सहर गत साता विनाशकारी बाढीका कारण पनि 180 जनाको मृत्यु भएको क्षेत्रबाट जम्मा 50 किलोमिटर भन्दा छोटो दूरीमा पर्छ। यस सहरमा 30 भन्दा धेरै कम्पनीहरू नियमित सञ्चालनमा आएका छन्।